अघिको भनाइको आशय के मात्र थियो भने, जस्तो कि अहिले जुन तरिकाको नकारात्मकता, जुन तरिकाको नैराश्यता अहिले एकदमै त्यसको प्रचार भइरहेको छ, त्यो बेलामा जुन समितिमा हाम्रा अग्रजहरूले, हाम्रो समितिका कर्मचारीहरूले यत्रो मन्त्रालयले मेहनत गरेर बनाएर पठाएको दफा के कारणले, के आशयले उहाँहरूले बनाएर पठाउनु भएको थियो, त्यसलाई राम्रैसँग उहाँहरूले बुझेरै बनाएर पठाउनु भएको होला। तर बाहिरबाट जनताले, विदेशबाट नेपालीहरूले सम्पूर्णले यसमा प्रश्न उठाइरहँदाखेरि हामी जो जो ऐन बनाउन बसेका छौँ, विधेयक बनाउन बसेका छौँ, हामीमाथि प्रश्न उठिरहँदाखेरि हामीले उहाँले प्रश्न उठाउँदैमा हामीले सरसर्ती पठाउँदाखेरि यो हामीमाथि प्रश्न चिन्ह उठ्छ कि उठ्दैन भन्ने कुरा पनि हो। जस्तै त्यही कारणले गर्दाखेरि मैले सरकारले जुन दफा 64लाई फिर्ता पठाएको छ, खारेज गरेको छ, यो स्वागत योग्य नै छ। बाहिरबाट यसो सर्फेसियली हामीले पढ्ने हो भने जनताको भावना विपरीत छ भन्ने खालको जुन मेसेज गएको छ, त्यसलाई चाहिँ हामीले चिर्ने कि नचिर्ने, खण्डन गर्ने कि नगर्ने भन्ने कुरा मात्र हो। किनभने समितिमा आइसकेको कुराहरूलाई समितिबाट जुन ऐन बन्छ त्यो प्रभावकारी ढङ्गले बन्दैन भन्ने खालको मेसेज पो गयो कि, किनभने सट्ट आयो सट्ट गयो भन्ने खालको जस्तो देखियो। त्यही कारणले गर्दाखेरि यो समितिमा चाहिँ यो जुन उठेको कुरा छ त्यसमा छलफल हुनुपर्थ्यो। छलफलमा हामीले हाम्रो आशय व्यक्त गर्न सक्थ्यौँ, यो चाहिँ यो कारणले गर्दाखेरि आएको रहेछ, यो कारणले गलत छ, त्यही कारणले गर्दाखेरि यसलाई खारेज गर्नुपर्छ भनेर हामीले कुराहरू राख्न पाउँथ्यौँ। त्यही कारणले गर्दाखेरि यो छलफलको विषय छ। सभा हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउँदाखेरि बाहिर जनताले हेर्दाखेरि पनि हामी मान्य सांसदहरूले जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ देखिन्थ्यो कि भन्ने कुराहरूलाई पनि प्रश्न आउँछ। त्यही कारणले गर्दाखेरि अलिकति अलमल हुने खालको जस्तो, अलिकति दोधारो हुने खालको जस्तो कुराहरू चाहिँ उठाउनुहुन्छ जस्तो लाग्दैन मलाई। अर्को भनेको दफा 64को जुन कुरा छ, दफा 64को कुरा यो जुन समितिले अहिले फिर्ता मन्त्रालयले फिर्ता पठाएको कुरा जुन छ त्यो स्वागत योग्य नै छ। तर त्यो जुन दफा छ त्यो दफा बनाउने बेला त्यसको आशय के थियो त भन्ने कुराहरू जनताले बुझ्नु जरुरी छ। त्यो जनतालाई बुझाउने काम पनि फेरि हाम्रै हो जस्तो लाग्छ। अहिले यहाँ समितिमा बैठकमा छलफल नभइकन त्यसलाई सरासरी पठाइँदा जनतामा मेसेज के गयो होला भन्ने खालको पनि हामीले बुझ्नु जरुरी छ। जस्तो कि हामीले राजनीतिक घटनाक्रममा आधारित भएर हामीले त्यो दफालाई ल्याएका हौँ। हामीले जनतालाई यो मेसेज चाहिँ दिनु जरुरी थियो। तर हामीले सरसर्ती दफा 64लाई चाहिँ यसरी खारेज गरिरहँदाखेरि हामीले प्रभावकारी ढङ्गले चाहिँ ऐन बनाएनौँ अथवा तपाईँले जे सोच्नु भएको त्यही हो भनेर हामीले त्यस्तो मेसेज त दिइरहेको छैनौँ जनतालाई भन्ने कुरालाई पनि हामीले सोच्नु पर्थ्यो। त्यही कारणले गर्दा अलिकति हामीले ढङ्ग पुर्याएनौँ कि जस्तो पनि लाग्यो मलाई। त्यही कारणले यही मात्र निवेदन गर्न चाहन्छु र अन्य कुराहरू हाम्रो अग्रजहरूले राखिसक्नु भएको छ, त्यो सबै कुराहरूलाई समर्थन जनाउँदै अबको बैठकहरूमा हामीले विज्ञहरूलाई पनि अलिकति यहाँ उपस्थित गराएर हामीले अलिकति विज्ञहरूमा अलि ध्यान नदिएको जस्तो लाग्यो मलाई। बैठकमा यहाँ बसिरहँदाखेरि हामी एक आपसमा त छलफल गरि नै हाल्छौँ, हामी आफै पनि विज्ञ छौँ, तर सँगसँगै त्यस क्षेत्रको विज्ञहरूलाई हामीले यहाँ सामेल गराएर बैठकलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढायो भने हामीले जनतालाई जुन हामीले प्रमिस गरेर यहाँ आइपुगेका छौँ त्यो प्रमिसलाई चाहिँ हामीले फुलफिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। चाहिँ जोड्न खोजेको होइन, मैले त्यसैमा हाम्रो अग्रजहरूको कुराहरूमा समर्थन जनाउँदै मेरो अघिको भनाइको आशय के मात्र थियो भने, जस्तो कि अहिले जुन तरिकाको नकारात्मकता, जुन तरिकाको नैराश्यता अहिले एकदमै त्यसको प्रचार भइरहेको छ, त्यो बेलामा जुन समितिमा हाम्रा अग्रजहरूले, हाम्रो समितिका कर्मचारीहरूले यत्रो मन्त्रालयले मेहनत गरेर बनाएर पठाएको दफा के कारणले, के आशयले उहाँहरूले बनाएर पठाउनु भएको थियो, त्यसलाई राम्रैसँग उहाँहरूले बुझेरै बनाएर पठाउनु भएको होला। तर बाहिरबाट जनताले, विदेशबाट नेपालीहरूले सम्पूर्णले यसमा प्रश्न उठाइरहँदाखेरि हामी जो जो ऐन बनाउन बसेका छौँ, विधेयक बनाउन बसेका छौँ, हामी माथि प्रश्न उठिरहँदाखेरि हामीले उहाँले प्रश्न उठाउँदैमा हामीले सरसर्ती पठाउँदाखेरि यो हामीमाथि प्रश्न चिन्ह उठ्छ कि उठ्दैन भन्ने कुरा पनि हो। जस्तै त्यही कारणले गर्दाखेरि मैले सरकारले जुन दफा 64लाई फिर्ता पठाएको छ, खारेज गरेको छ, यो स्वागत योग्य नै छ। बाहिरबाट यसो सर्फेसियली हामीले पढ्ने हो भने जनताको भावना विपरीत छ भन्ने खालको जुन मेसेज गएको छ त्यसलाई चाहिँ हामीले चिर्ने कि नचिर्ने, खण्डन गर्ने कि नगर्ने भन्ने कुरा मात्र हो। किनभने समितिमा आइसकेको कुराहरूलाई समितिबाट जुन ऐन बन्छ त्यो प्रभावकारी ढङ्गले बन्दैन भन्ने खालको मेसेज पो गयो कि, किनभने सट्ट आयो सट्ट गयो भन्ने खालको जस्तो देखियो। त्यही कारणले गर्दाखेरि यो समितिमा चाहिँ यो जुन उठेको कुरा छ त्यसमा छलफल हुनुपर्थ्यो। छलफलमा हामीले हाम्रो आशय व्यक्त गर्न सक्थ्यौँ, यो चाहिँ यो कारणले गर्दाखेरि आएको रहेछ, यो कारणले गलत छ, त्यही कारणले गर्दाखेरि यसलाई खारेज गर्नुपर्छ भनेर हामीले कुराहरू राख्न पाउँथ्यौँ।
त्यो चिन्ता यो देशमा भएको विभिन्न आन्दोलनहरू, त्यसमा 52 देखि 64 सम्मको एउटा अवस्था छ र त्यसपछि पनि आन्दोलनहरू भए, मधेसमा भए, अन्य ठाउँमा पनि भए। त्यसको समाधानको लागि के गर्नुपर्छ हामी छलफल गरौँ। आवश्यक पर्यो भने राजनीतिक दलको सहमति गरेर अर्को ऐन पनि ल्याउन सकिन्छ। सहमति भयो भने यहाँ कसरी एडजस्ट गर्ने त्यसमा पनि छलफल गर्न सकिन्छ। पहिले नै कानुन मन्त्रीजीले फिर्ता लिइसकेको कुरा मैले यहाँ स्थापित गर्न कति मिल्छ मिल्दैन तपाईहरूले मान्य सांसदजीहरूले सोच्नुहोस्। समितिमा पनि र पार्लियामेन्टमा पनि उहाँले फिर्ता लिएको कुरा घोषणा गरिसक्नु भएको छ। र अहिलेको व्यवस्थाले जुन यहाँ आएको छ त्यसमा आम जनताको विरोध भयो, बाहिर बस्ने नेपालीले पनि विरोध गरे, यहाँका पनि विरोध गरे र यसले अरू कहाँ कहाँ समस्या पार्छ, मानव अधिकारका गम्भीर उल्लङ्घनका गम्भीर घटनाहरूमा त्यसले असर पार्छ कि पार्दैन, बलात्कारका घटनाहरू जुन संविधान त्यो टीआरसी विधेयकले पनि स्वीकारेको छैन, त्यस्तो मुद्दाहरूमा यसले सरकारवादी भन्नासाथ त सबै मुद्दामा असर पार्छ। त्यसैले यो फिर्ता लिनु परेको हो। अब अरू थप के के गर्ने भन्ने कुरामा पोलिटिकल पार्टीहरू बीच सहमति भयो भने जुन बेला पनि जति छोटो समयमा पनि ऐन संशोधन ऐन बनाएरै ल्याउन सकिन्छ, त्यसमा मान्यज्यूहरूले चिन्ता गर्नु पर्दैन। हामी सबै जनताको लागि हौँ र जनतालाई हित हुने कामको लागि कुनै बेला दिनरात खटेर पनि काम गर्न सकिन्छ। अर्को शिक्षा सम्बन्धी धेरै कुराहरूमा सहमति भइसकेको कुरा सचिवजीले भन्नुभयो र स्वास्थ्य मन्त्रालय र वन मन्त्रालय सम्बन्धमा थप छलफल गर्न बाँकी रहेकोले छलफल भएको छ, कानुन मन्त्रालयले छलफलै गरेन भन्ने होइन, थप छलफल गर्न बाँकी रहेकोले हामी पनि छलफल गर्छौँ र माननीय सांसदजीहरूले उठाउनु भएको यस समितिमा त जुन पनि मन्त्रीलाई प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सक्ने विशेष अधिकारै भएकोले त्यसमा कानुन मन्त्रालयले रोक्ने कुरा पनि भएन, कानुन मन्त्रालय भनेर हुने पनि कुरा भएन। मन्त्री किन प्रधानमन्त्रीलाई तपाईँहरूले चाहनुभयो भने उप प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सकिहाल्नुहुन्छ भन्ने थाहा भएकै छ। अब यो विधेयकहरूमा थप परिष्कृत बनाउनको लागि मन्त्रालयसँग हामीले गर्ने छलफल, मन्त्रीज्यूहरूले आएर यहाँ गर्ने छलफल, त्यो त तपाईँहरूको विशेष अधिकारै हो नि। त्यसकारण आवश्यक पऱ्यो भने मन्त्री।
अहिले त्यो टिआरसीको र अहिले त्यहाँ लेखेको कुरा अहिले त्यो दोहोरो पर्न जान्छ कि त्यो कन्ट्राडिक्सन देखिन्छ। ती कुराहरूलाई चाहिँ बरु सांसदकै सामनेमा वन मन्त्रालयलाई फेरि बोलाउँ, यहीँ छलफल गरौँ, क्लियर त हुनु पर्यो नि। त्यही भएर चाहिँ यो बाझिने कुराहरूले चाहिँ असर कि त या त स्पेसल त्यसैको कानुन आउनु पर्यो, वनको एप छुट्टै लिएर आउँछ, केही एनमा किन राख्ने, why not necessary होइन। त्यसले गर्दा त्यसैको प्यारेन्टल ल भइसकेपछि हामीलाई त यहाँ केही ऐन चाहिँदै चाहिँदैन नि। त्यसले गर्दाखेरि या त त्यो वेमा जाउँ या त यहाँ आएर डिटेलमा चाहिँ छलफल भएर उहाँले पनि त्यो बुझ्नु पर्यो र इन्टरनेसनल ट्रिटीको प्रिन्सिपल अन्तर्गत चाहिँ आउनुपर्छ। मेरो मान्यता चाहिँ त्यो हो। त्यसले गर्दा मैले ती कुराहरू राखेको। हस्, धन्यवाद।
चाहन्छु र माननीय कानुन मन्त्रीज्यूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। अब सुरुमा मान्य मन्त्रीज्यूले र सचिवज्यूले राखेकै कुराहरूमा एउटा प्रस्ताव चाहिँ हाम्रो समितिकै तर्फबाट झन्डै 20वटा ऐनमा 20-21वटा ऐनहरूमा छलफल गरेर बाँकी नै छ भन्ने कुराहरू पनि यो प्रस्तावकै रूपमा आइसकेको अवस्था छ। र केही विषय हामीले माननीय मन्त्रीज्यूलाई, कानुन मन्त्रीज्यूलाई नै भनेका के थियौँ भने सम्बन्धित मन्त्रालयको राय पनि के हो भनेर हामीले प्रश्न पनि गरेकै थियौँ, नगरेको होइन। त्यसैले गर्दा पनि केही कुरा राख्नु पनि भएको होला सचिवज्यूले। तथापि कतिपय विषय यस्तो छ कि मान्य सभापतिज्यू, सम्बन्धित मन्त्री र सम्बन्धित मन्त्रालयका जिम्मेवार पदाधिकारीहरू नै यस समितिमा बोलाएरै छलफल गर्नुपर्ने विषयहरू पनि देखेको छु। जस्तै उदाहरणको लागि चाहिँ यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को संशोधनका बारेमा पनि एउटा डिबेट छ। यसलाई के गर्ने भन्ने बारेमा स्वास्थ्य मन्त्रीलाई पनि बोलाएर छलफल गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई, एउटा कुरा। अर्को कुरा यो वन ऐनका बारेमा र राष्ट्रिय निकुञ्ज ऐनका बारेमा पनि सम्बन्धित मन्त्रीलाई पनि बोलाएर कुरा गरौँ। र अर्को कुरा ऊर्जासँग सम्बन्धित जुन ऐन छ त्यसमा पनि बोलाएर छलफल गर्दाखेरि अझै क्लियर हुन्छ होला भन्ने लाग्छ मलाई। दुई तिनवटा विषयहरूमा चाहिँ सम्बन्धित मन्त्रीहरूलाई नै बोलाएर यो विषयहरूमा जहाँ बढी विवाद जस्तो देखिएको छ त्यसलाई चाहिँ हामीले सम्बन्धित मन्त्रीलाई नै बोलाएर कुरा गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। अर्को एउटा विषय सभापतिज्यू, यो दफा 29 मा विश्वविद्यालय अनुदान आयोग ऐन 2050 मा यो समकक्षता निर्धारण गर्नका लागि युजीसीलाई दिने बारेमा के कुरा भएको हो, यो कुरा पनि हाम्रो जानकारी छैन। युजीसीले मानेन भन्ने पनि सुनेका थियौँ हामीले, अथवा त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरू पनि छन् समकक्षताको लागि अहिले त्रिभुवन विश्वविद्यालयले मात्रै गर्ने गरेको छ। यसका बारेमा पनि के हो, अब शिक्षा मन्त्रीसँग पनि थप कुरा गर्नुपर्ने भयो भने पनि अलिकति हाम्रो समितिको सभापतिज्यूले पनि आफैले पनि कोर्डिनेसन गरेर चाहिँ यो सम्बन्धित मन्त्रीहरूलाई पनि बोलाएर हामीले टुङ्ग्याएर जान सक्यौँ भने छिटो काम हुन्छ। बरु कुन कुन मन्त्रालयलाई का मन्त्रीहरूलाई समेत बोलाएर कुन दिन छलफल गर्ने भन्ने बरु तय गरौँ। कति काम छ त्यसलाई हेरेर हामीले यसलाई अगाडि लैजाँदाखेरि राम्रो हुन्छ भन्ने मेरो आफ्नो राय छ। र एउटा विषय अहिले भर्खरै एउटा विषय प्रवेश भयो, हामीले योभन्दा पहिला पनि एक ढङ्गको लगभग समझदारी जस्तै जस्तै थियो यो दफा 64 का बारेमा। यो दफा फिर्ता लिने भनेर पूर्व कानुन मन्त्रीज्यूले भन्नुभएको यसै समितिमा, र फेरि यो विषय अब हाम्रै मान्यज्यूहरूकै बारेमा पनि मतैक्यता हुन सकेन भने यसले गलत सन्देश पनि जान्छ। र खास कुरा के हो त भने यो ऐनको यो दफा थप गर्ने विषयले चाहिँ कतै आपराधिक गतिविधिमा संलग्न मान्छेहरू पनि राजनीतिक ढङ्गबाट फेरि उन्मुक्ति दिने हो कि सरकारले भन्ने आशंका भएका कारणले गर्दा भनिएको हो। यसमा अरू कुनै छैन। राजनीतिक घटनाक्रमलाई चाहिँ छुट्टै ढङ्गले लिन सक्छ राज्यले, लिएको पनि छ। राजनीतिकै कारणले गर्दा ठुला ठुला संविधान पनि खारेज भएर नयाँ संविधान बनेका छन्। त्यस कारणले गर्दा राजनीतिक घटना एकातिर हो भने आपराधिक घटना अर्को फरक विषय हो। त्यस कारणले गर्दा यस विषयलाई छुट्याउनुपर्छ हैन। छुट्याएर यो ऐनलाई यदि पारित गर्ने हो भने त्यसमा सहमति गर्न सकिएला, यदि होइन भने चाहिँ आपराधिक गतिविधिहरूमा संलग्न र गैर कानुनी ढङ्गबाट चाहिँ जुन ढङ्गबाट अगाडि बढेका घटनाहरू छन् त्यसलाई पनि यही दफा ल्याएर चाहिँ भोलि सरकारले चाहिँ गलत कामतिर जान्छ कि भन्ने आशंका हामी सबैको यो साझा धारणा हो भन्ने लाग्छ मलाई। यसमा चाहिँ को सत्ता पक्ष को प्रतिपक्ष हामी सबैले यसलाई समान ढङ्गबाट नै लिनुपर्छ भन्ने लाग्छ। यसका बारेमा पनि मान्य सभापति मार्फत मन्त्रीज्यूले त्यो ढङ्गले चाहिँ यसलाई कोर्डिनेसन गरेर अगाडि बढ्नुभयो भने चाहिँ यसको पनि सोल्युसन निस्किन्छ होला। र समितिमा सम्भव भएसम्म सहमति र असहमति गरेर कानुन पास गर्ने कुरा आजसम्म गरेका छैनौँ। हामीले टिआरसी बिलमा समेत सबै दलको सहमति गरेर नै हामीले समितिबाट टिआरसी जस्तो महत्त्वपूर्ण बिल पनि हामीले यसै समितिबाट पारित गरेका छौँ। त्यसैले गर्दा सभापति यसबारेमा पनि अलिकति समय निकालेर यसलाई चाहिँ अनौपचारिक छलफल गरेर भए पनि यसलाई चाहिँ सहमतिबाट टुङ्ग्याउनको लागि आग्रह गर्न चाहन्छु। र आज थप छलफलहरू गरेर केही पारित होला जस्तो मलाई पनि लागेको छैन, किनभने सम्बन्धित सरोकारवाला नभएसम्म यो पारित हुने देखिएन, किनभने अलिक विषयहरू अलिक जटिलै छन्। त्यस कारणले गर्दा अब कुन कुन दफा हामी फेरि यसलाई अध्ययन गरेर धेरै लामो समयपछि आज बैठक बसेका छौँ, यसमा थप हामी पनि अध्ययन गर्छौँ समितिका मान्यज्यूहरूले पनि, र सचिवालयबाट पनि यसको अलिक तयारीका साथ अर्को बैठकमा राखेर यसलाई टुङ्ग्याउँदा उपयुक्त हुन्छ भन्ने लाग्छ।
यिनी कुरा राख्छु। धन्यवाद।
पनि त्यो फिर्ता लिएकोमा मन्त्रालयलाई र।